हेलो नमस्ते, welcome to my vlog. कस्तो हुन्छ तपाईहरु सन्चै हुनुहुन्छ? आज चाहिँ असारको 15, असारको 15मा चाहिँ हामीले अहिले बिहान चाहिँ खिर खानु भनेको बाबु राम्रोसँग बस्छ न। अनि म चाहिँ अहिले खिर बनाउन लागेको, भरे दिनमा चाहिँ दही चुरा खान्छु होला। मलाई चाहिँ दही चुरा चाहिँ खासै मन पर्दैन, अनि म चाहिँ त्यति खाँदिनँ। खिर चाहिँ मलाई मनपर्छ, त्यहाँबाट खिर चाहिँ म खान्छु। अब चाहिँ
मजाले खाइन्छ।
हजुरलाई मनपर्छ खिर? अनि म चाहिँ अब खिर बनाउन लागेको, खिर भात खान्छौँ हामी चाहिँ अहिले बिहान, भरे चाहिँ दही चुरा। म चाहिँ सायद खाँदिनँ होला दही चुरा, अनि खाए पनि थोरै थोरै खान्छु। मलाई खासै दही चुरा चाहिँ खासै त्यति मन पर्दैन। लियो खै। अनि हाम्रो यता चाहिँ पुरै धान लगाइसक्यो अहिले त। अनि यो आँप चाहिँ हाम्रो खैरेनीको मामा माइजूले पठाइदिनु भएको, भोलि थियो, हामीले खाइसक्यो। कति राम्रो, यति मिठो छ यसको स्मेल। बेन्सेनले चाहिँ आँप खान्छ अरे, यस्तो मिठो छ यसको स्मेल। यहाँ मैले चाहिँ धोइदिनु लाग्छ, यत्तिकै खाइदिनु जस्तो हुन्छ। म काट्छु ल बाबु।
अहिले चाहिँ मजाले धान रोपेर असारको 15 मनाउनु पर्छ मजाले छामाले चाहिँ। कोही त त्यही डुब्की लगाएको छ धानमा त। औ रमाइलो गर्नुपर्छ। यता चाहिँ पुरै धान लगाइसक्यो। मैले चाहिँ चुरा र दही खाइनँ, अरूले चाहिँ खायो। मलाई त्यो खासै मन पर्दैन चुरा र दही चाहिँ, त्यही भएर यता पछाडि चाहिँ आन्टीहरूले धान रोप्दै हुनुहुन्छ, असारको 15 मनाउनुहुन्छ। मैले चाहिँ एक ठाउँमा गएको थिएँ, अनि त्यहाँ चाहिँ गमलामा रोपेको रहेछ धान। अनि मैले पनि त्यहीँ एकचोटि रोपिदिएँ, किनभने आज चाहिँ असारको 15मा चाहिँ धान रोप्नुपर्छ भन्ने मान्यता थियो। त्यही भएर चाहिँ मैले चाहिँ गमलामा यत्तिकै रोपिदिएँ धान चाहिँ। अब चाहिँ म खानासाना बनाउँछु। अब भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.